वन व्यवस्थापनबाट प्राप्त हुने काठ तथा दाउराको व्यवस्थित सङ्कलन, काठमा आधारित उद्योगहरूको विस्तार तथा वृक्षारोपण मार्फत र बिक्री वितरण गरी दिगो वन विकास र गरिबी न्यूनीकरणमा टेवा पुर्याउँदै आइरहेको नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो द टिम्बर कर्पाेरेसन अफ नेपाल Limited। वन व्यवस्थापनबाट प्राप्त हुने काठ दाउरा व्यवस्थित रूपले कटान चिरान समेत गरी आपूर्ति गर्न विक्रम सम्वत 2017 साल कार्तिक 25 गते द टिम्बर कर्पाेरेसन अफ नेपाल Limited TCN को स्थापना भएको हो। कर्पोरेसनको रूपमा स्थापना भन्दा अगाडि विक्रम सम्वत 2011 सालदेखि TCN ले परियोजनाको रूपमा काम गरेको थियो। TCN ले आफ्नो स्थापना कालदेखि नै वन जंगलमा ढलापढा र खेर जाने काठ दाउरा एवं सरकारको विशेष निर्णय अनुसारका वन क्षेत्रबाट काठ दाउरा कटान चिरान गरी सहरी तथा ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई सर्वसुलभ तरिकाबाट सुपथ मूल्यमा बिक्री वितरण कार्य गर्दै आइरहेको छ। यस द टिम्बर कर्पाेरेसन अफ नेपाल लिमिटेडले वन व्यवस्थापनबाट प्राप्त हुने काठ दाउरा व्यवस्थित रूपले कटान, सङ्कलन एवं चिरान गरी सरकारको तर्फबाट सर्वसाधारण, दैवी प्रकोप पीडित परिवार, कृषि औजार, दाह संस्कार लगायतलाई सहुलियत एवं निश्चित मूल्यमा र औद्योगिक तथा व्यापारिक प्रयोजनको लागि सरल र सुलभ आपूर्तिको व्यवस्था मिलाउँदै आएको छ। यस संस्थाले वृक्षारोपण एवं विभिन्न निकायबाट संरक्षित वन समुदायहरूसँग सहकार्य गर्दै वन विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। करिब 6 दशकको लामो इतिहासमा विभिन्न आरोह अवरोह पार गरी भूकम्प, बाढी पहिरो, नाकाबन्दी जस्ता सङ्कटको समयमा पनि काठ दाउरा आपूर्ति गरी योगदान गर्न सफल भएको छ यस द टिम्बर कर्पाेरेसन अफ नेपाल Limited।
कर्पोरेसनको इतिहास धेरै लामो छ। यो 2011 सालदेखि यो कर्पोरेसनले नेपालमा काम गर्दै आएको छ र पूर्ण सरकारी स्वामित्वको रूपमा। यो संस्थाको प्रमुख उद्देश्य भनेको काठ दाउरा व्यवस्थित रूपमा सङ्कलन गर्ने र सर्वसुलभ रूपमा काठ दाउराको आपूर्ति गर्ने र काठमा आधारित उद्योगहरू चाहिँ स्थापना र विस्तार गर्ने, वृक्षारोपण गर्ने लगायतका उद्देश्यबाट यो संस्था स्थापना भएको देखिन्छ। र यो संस्थाले स्थापना कालदेखि यो नियमित रूपमा काठ दाउरा आपूर्ति गर्ने त छँदैछ, तर त्यसको विशेष परिस्थितिहरूमा जस्तै भूकम्प, नाकाबन्दी लगायतका बाढी पहिरो विशेष परिस्थितिहरूमा पनि काठ र दाउरा चाहिँ सहज रूपमा आपूर्ति गरेर नेपाल सरकारलाई सहयोग गरिरहेको अवस्था छ यसले विगतदेखिको। र यसले आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि आफ्ना जुन मुख्य उद्देश्यहरू छन् त्यसको स्रोत भनेको काठ र दाउरा नै हो। यो काठ र दाउराको स्रोत चाहिँ यो 2050 49 भन्दा अगाडि वन ऐन वन नियमावलीहरूमा यो स्रोत कहाँबाट प्राप्त गर्ने भन्ने कुरो निश्चित थियो यो संस्थाको विषयमा। अनि त्योभन्दा पछाडि यो टिम्बर कर्पोरेसन अफ नेपालले काठ दाउरा प्राप्ति गर्ने विषयमा हालको वन ऐन र वन नियमावलीमा स्पष्ट उल्लेख छैन। अनि यो अवस्थामा चाहिँ नेपाल सरकारका विभिन्न समयका निर्णयको आधारमा यसले काठ र दाउरा प्राप्ति गर्छ। त्यसैले बजारमा माग भए अनुसारको काठ र दाउरा सहज रूपमा पूर्ति गर्न सकेको छैन। तर हामीले पछिल्लो समयमा चाहिँ यो संस्थालाई अलिक व्यावसायिक संस्थाको रूपमा विकास गर्ने प्रयास गरेका छौँ, पारदर्शी संस्थाको रूपमा विकास गर्ने प्रयास गरेका छौँ र विगत 2-3 वर्षदेखि यो भूकम्प प्रभावित संरचना पुनर्निर्माणको लागि काठहरू नियमित रूपमा हामीले आपूर्ति गरिरहेका छौँ। हामीलाई काठमाडौँ उपत्यकामा सबभन्दा बढी काठको अभाव पनि हुने र यहाँ माग पनि धेरै भएको हुनाले यो टिम्बर कर्पोरेसन अफ नेपालले काठमाडौँ उपत्यकामा का निर्माण गर्ने घरहरूको लागि सहज रूपमा सहुलियत दरमा काठ आपूर्ति गर्नको लागि भनिएको हुनाले हामीले सो अनुसार काठ आपूर्ति गरिरहेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय। अनि दोस्रो, विभिन्न सम्पदाहरू छन्, ठुला ठुला सम्पदाहरू जुन छन्, काष्ठ मण्डप लगायतका ठुला सम्पदाहरू, ती सम्पदाहरूको लागि विशेष आकारका काठहरू बजारमा त्यो ठुला ठुला आकारका काठहरू पाउन गाह्रो हुन्छ। त्यसैले हामीले जङ्गलमा कटान गर्दा नै त्यहाँको आवश्यकता अनुसार ठुला र विशेष खालका साइजका काठहरू पनि आपूर्ति गर्ने गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, हाम्रो नियमित रूपमा हाम्रो जुन नेपाली अथवा यो हाम्रो हिन्दू लगायतको जुन धार्मिक संस्कार छ, बौद्धिक धर्म संस्कार, हिन्दू धर्म संस्कार लगायतका हामी जुन दाह संस्कार गर्दा दाउराबाट गर्ने गरेका छौँ, त्यो दाउराबाट दाह संस्कार गर्नको लागि पनि हामीले दाउरा सहज रूपमा आपूर्ति गर्छौँ। अर्को महत्त्वपूर्ण काम अहिले गर्दै आएको कामहरू। र अर्को उद्योगको विषयमा चाहिँ हामीले काठका पोलहरू विद्युत प्रसारण लगायतको कामको लागि विगतमा नेपाल विद्युत प्राधिकरणको लागि काठका पोलहरू प्रशोधन गरेर बिक्री गर्ने गरेकोमा बिचमा आएर ती काठका पोलहरू त्यस्तै प्रकारका काठका पोलहरू निजी क्षेत्रबाट पनि आपूर्ति हुन थालेपछि गुणस्तरमा चाहिँ परीक्षण गर्ने कुनै निकाय भएन, जसले गर्दाखेरि यस कर्पोरेसनले आपूर्ति गरेका काठका पोलहरू र अन्य विभिन्न स्रोतबाट आपूर्ति भए ती काठका पोलहरूलाई एउटै बास्केटमा राखेर हेर्दा र सबै काठका पोलहरूलाई चाहिँ अब क्वालिटी कम भए भन्ने जुन कुरा आइसकेपछि अहिले काठका पोलहरू नेपाल विद्युत प्राधिकरणले प्रयोग गर्न छोडेको अवस्था देखिएको छ र उहाँहरूको माग चाहिँ काठको पोलको अहिले गुणस्तर बढाउनु पर्ने भनिएको छ। अब काठको पोललाई पनि प्रशोधन गर्ने काम यस कर्पोरेसनले गर्दै आएको थियो।
यस संस्थाले भूकम्प पीडित तथा ऐतिहासिक सम्पदा पुनर्निर्माणको लागि प्राथमिकताका साथ चिरान काठ आपूर्तिको व्यवस्था मिलाउँदै आएको छ। सम्पदाहरूको पुनर्निर्माणको लागि विशेष खालको काठ विशेष ढङ्गले नै कटान गर्न आवश्यक पर्ने भएकाले सोही अनुसार कटान र ढुवानीको व्यवस्था पनि गर्दै आएको छ टिसिएनले। ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको काठमाडौँको काष्ठमण्डप पुनर्निर्माणको लागि टिसिएनले काठ उपलब्ध गराउने भएको छ।
अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ हामीले अहिले अब विश्वमा प्र्याक्टिस के छ भने काठ भनेको सालको मात्रै काठ होइन र अरू जातका काठहरूलाई पनि बढी टिकाउ बनाउने र यसलाई नपसाङ्गिनी बनाउने, त्यसलाई सिजनिङ र प्रशोधन भन्छ। त्यो गर्ने प्रविधि हामीले नेपालमा ल्याएका छौँ र हामीले आफ्नै जग्गामा चितवन जिल्लाको भरतपुरमा काठ सिजनिङ र ट्रिटमेन्ट गर्ने प्लान्टको स्थापना गत वर्ष गरेका छौँ र यो प्लान्टले वर्षमा चिरान काठ करिब 50,000 क्युब फिट सिजनिङ र ट्रिटमेन्ट गर्न सक्ने क्षमता छ। अब यो प्लान्टमा हामी के गर्छौँ भने अरू जो कोहीले सेवाग्राहीले मेरो काठ चाहिँ सिजनिङ र ट्रिटमेन्ट गरिदिनु पर्यो भने पनि त्यो सेवा पनि हामी दिन्छौँ र हाम्रै काठहरू सिजनिङ ट्रिटमेन्ट गरेर हामीलाई दिनुहोस् भने पनि हामी त्यसरी दिन्छौँ। त्यसैले एउटा नयाँ प्रविधि हामीले ल्याउन सकेका छौँ यो बिचमा। र अर्को महत्त्वपूर्ण पार्टमा चाहिँ हामीले यो विगत 1.5-2 वर्षदेखि यो सुशासनलाई अभिवृद्धि गर्ने प्रयास गरेका छौँ। हामीले काठ दाउरा आपूर्ति गर्ने निर्देशिकाहरू तयार गरेका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। आफ्नै कामलाई नियमित अनुगमन गर्ने प्रणालीको विकास गरेका छौँ। विभिन्न बिक्री केन्द्रहरूमा सीसीटीभी जडान गरेका छौँ अनि लेखा प्रणालीलाई चाहिँ यो सफ्टवेयरमा आधारित बनाएर सकेसम्म चुहावटलाई कम गर्ने प्रयास गरेका छौँ। अनि त्यसपछि आएर समयमै लेखा परीक्षणहरू सम्पन्न गर्ने, बेरुजु सकेसम्म सिर्जना नगर्ने र भएका बेरुजुहरूलाई यथाशक्य छिटो फर्छ्यौट गर्ने काममा हामी लागेका छौँ अहिले पछिल्लो समयमा।
यस संस्थाले तराई, भित्री मधेस तथा पहाडी जिल्ला गरी 34 जिल्लामा काम गरिरहेको छ। यस कर्पोरेसनले चितवनको भरतपुरमा काठको सिजनिङ तथा उपचार प्लान्ट समेत सञ्चालनमा ल्याएको छ। नेपालमै ठूलो परिमाणमा काठ सिजनिङ तथा प्रशोधन गर्ने यो पहिलो प्लान्ट हो। काठलाई सिजनिङ तथा प्रशोधन गरी लामो समयसम्म टिकाउ र बलियो बनाउन सकिन्छ। विदेशमा सामान्यतः काठ सिजनिङ र प्रशोधन गरेर मात्रै प्रयोग गर्ने गरिएकोमा हाल नेपालमा बजारमा सिजनिङ र प्रशोधन गरेको काठ नपाइने अवस्था रहेकोमा यस प्लान्ट सञ्चालनमा आएपछि यस्ता काठको माग बढ्न गई सालको काठमाथिको निर्भरता कम हुने निश्चित छ।
र यसरी हेर्दाखेरि लामो समयदेखि हामी संस्था घाटामा बसिराखेको र सरकारलाई एक प्रकारको दायित्व पनि दिएको अवस्था र आफ्नै जग्गा पनि कति हदसम्म बिक्री गरेर कर्मचारीहरूलाई बिदा गर्नु परेको विगतको अवस्थालाई चिरेर हामी गएको आर्थिक वर्षमा हामी खुद मुनाफामा जान सक्यौँ। करिब 10 करोड हामी मुनाफामा गयौँ र सम्पूर्ण नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहेको, सेयरमा रहेको संस्था हुँदा पनि हामीले यो वर्ष ती सबै सरकारी निकायका जो सेयर होल्डर हुनुहुन्छ उहाँहरूको लागि बोनस सेयर पनि वितरण गर्न हामी सफल भएका छौँ। अहिले पछिल्लो समयमा हामीले केही प्रगति गरेका छौँ र अहिले यो संस्थाका कर्मचारीहरू सबैको दायित्व पनि पुग्ने गरी, नेपाल सरकारलाई कुनै पनि दायित्व नपर्ने गरी हामीले छुट्टै कोष खडा गरेर पनि राखेका छौँ। यसरी पछिल्लो समयमा हामीले सकेसम्म यसलाई चाहिँ पारदर्शी र अलिकति व्यावसायिक संस्थाको रूपमा लाने प्रयास गरेका छौँ। यो सँगसँगै अलिकति हाम्रो आत्मनिर्भरता पनि बढाउने हामीले प्रयास गरेका छौँ। भनेको हामीले आफ्नै साधनहरूको प्रयोग गरेर ढुवानी गर्ने अनि आफैले आफ्ना मिलहरू समिलहरू खडा गरी आफैले चाहिँ चिरान गर्ने लगायतका कामहरू हामीले विगतको वर्षहरूमा गऱ्यौँ, जसले गर्दाखेरि अलिक हाम्रो नाफा पनि बढाउन सकेका छौँ। अब यसरी हेर्दाखेरि चाहिँ यो संस्थाको समग्र पक्ष चाहिँ यो पछिल्लो समयमा हामीले सुधार गर्दै लान प्रयास गरेका छौँ।
वित्तीय अनुशासन कायम गर्ने तथा कार्यप्रणालीमा पारदर्शिता अभिवृद्धि गरी संस्थालाई सेवामुखी र व्यावसायिक संस्थाको रूपमा विकास गर्ने लक्ष्यको साथ अगाडि बढेको छ यस द टिम्बर कर्पाेरेसन अफ नेपाल लिमिटेड, जसका कारण यस संस्थामा सुधारका नतिजा देखा परेका छन्। यस कर्पोरेसनले धेरै वर्षपछि पहिलो पटक आर्थिक वर्ष 2074-75 मा खुद मुनाफा गर्न र सेयर धनीहरूलाई लाभांश बढाउन सफल भएको छ।
अहिले पछिल्लो समयमा के छ भने एउटा त सङ्घीयता कार्यान्वयनको क्रममा नेपाल सरकारले वन ऐन र वन नियमावली परिमार्जन गर्दैछ र अहिलेको एउटा राम्रो पक्ष के छ भन्दा यो संस्थाको सम्बन्धमा अहिले परिमार्जन हुँदै गरेको वन ऐन र वन नियमावलीले स्पष्ट चाहिँ व्यवस्था गरेको छ, जसले गर्दा काठ र दाउराको स्रोतको विषयमा सम्भवतः अहिलेको जुन समस्या छ पछाडि चाहिँ त्यो समस्या नहुन सक्छ, एउटा राम्रो पक्ष। र दोस्रो, नेपाल सरकारले नीतिगत निर्णय गरिसकेको छ वन पैदावार विकास समिति र यो टिम्बर कर्पाेरेसन अफ नेपाललाई मर्ज गरेर अहिले नेपाल वन निगम बनाउने भन्ने काम चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो संस्था बन्दै गर्दाखेरि त्यो संस्थाको कार्यक्षेत्र उद्देश्य पनि फराकिलो हुन्छ र यो संस्थाको संरचना पनि ठुलो हुन्छ र त्यो भइसक्दाखेरि चाहिँ हामीले सेवा पनि बढी विस्तार गर्न सक्छौँ, अर्को महत्त्वपूर्ण पाटो। र यो गर्दै गर्दाखेरि अब हाम्रो सोच के हो भने यो काठ र दाउराको सङ्कलनको जुन हामीले परम्परागत प्रविधि प्रयोग गर्दै आएका छौँ त्यो प्रविधिले के भएको छ भने एकातिर वेस्टेज बढी जाने, अर्को चाहिँ छिटो छरितो कटान गर्न सङ्कलन गर्न नसकिने, जसले गर्दा लागत बढ्ने अवस्था अहिले छ। र त्यसलाई चिर्नको लागि हामीले अहिलेको एउटा मेन सोच भनेको यो काठ दाउरा सङ्कलनको लागि आधुनिक प्रविधिको प्रयोग गर्ने, जसले गर्दा लागत घटाउन सकिन्छ र वेस्टेजलाई घटाउन सकिन्छ एउटा। अनि दोस्रो काम चाहिँ हामीले यो चिरान गरेर जुन बेच्ने क्रममा चिर्ने कुरा पनि हाम्रो असाध्यै नेपालमा तपाईँले आधुनिक प्रकारको मिल देख्नै सक्नुहुन्न र त्यसबाट वेस्टेज पनि धेरै हुन्छ। जस्तै चिर्दाखेरि धेरै खेर गइराखेको हुन्छ र धेरै समयमा थोरै मात्रै चिर्न सक्छौँ। त्यसैले चिरान गर्ने कुरामा पनि आधुनिक मिलहरूको स्थापना गरेर त्यसलाई वेस्टेज पनि घटाउने र छिटो पनि चिर्ने र लागत पनि घटाउने त्यो दोस्रो हाम्रो सोच छ।
सरकारका प्राथमिकता प्राप्त आयोजनाहरू क्षेत्रमा पर्ने रुखहरू समयमा कटान गरी सहजता प्रदान गर्ने, काठ पैदावारमा आधारित उद्योगहरू स्थापना गरी आयात प्रतिस्थापनमा योगदान पुर्याउने, काठका पोलहरू अन्तर्राष्ट्रिय स्तरको सिजनिङ र प्रशोधन गरी विद्युत वितरणका लागि आपूर्ति गर्ने तथा काठ दाउराको सुलभ मूल्यमा सहज आपूर्तिको व्यवस्था मिलाउने कार्यमा विशेष योगदान पुर्याउने सोचसहित अगाडि बढेको छ यस टिसिएन। काठ कटान, चिरान तथा काठ सिजनिङ र उपचारको लागि आधुनिक साधन र प्राविधिक कर्मचारीहरूको व्यवस्था गरी टिसिएनलाई नेपाल सरकारको काठ दाउरा सङ्कलन आपूर्ति गर्ने प्राविधिक संस्थाको रूपमा विकास गर्नु अहिलेको आवश्यकता हो। काठ दाउरा सङ्कलन, चिरान, उत्पादन तथा आपूर्ति, दाह संस्कार र धार्मिक प्रयोजनका लागि दाउरा आपूर्तिमा यस संस्थाको भूमिका महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढिरहोस् यस द टिम्बर कर्पाेरेसन अफ नेपाल लिमिटेड।